वैदेशिक रोजगारीमा गएर अल्पत्रमा परेका नेपालीहरूको उद्धार गर्न सर्वोच्च अदालतले सरकारलाई निर्देशन दिएको छ। वैदेशिक रोजगार कल्याण कोषको रकम खर्च गरेर विदेशमा अल्पत्र परेका नेपालीहरूको उद्धार गरी नेपाल ल्याउन सरकारको नाममा सर्वोच्च अदालतले आदेश दिएको हो। भारत र चीनको सिमानामा झडप हुँदा एक अधिकारी सहित 20 जना भारतीय सेनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। चीनतर्फ पनि ठूलै संख्यामा चीनी सेना हाताहाती भएको आशंका गरिएको छ। भारत र चीनबीच सिमानामा सेनाहरूबीच झडप भएपछि भारतले बिदामा आएका नेपाली गोर्खा सेनालाई फिर्ता बोलाएको छ। चीनसँगको सम्भावित युद्धलाई मध्यनजर गर्दै गोर्खा सेनालाई फिर्ता बोलाएको हो। खेल मिलोमतोको आरोप लागि निलम्बनमा परेका राष्ट्रिय फुटबल टिमका पूर्व क्याप्टेन सागर थापा सहित 6 जना खेलाडीले सर्वोच्च अदालतबाट सफाई पाएका छन्। उनीहरूले अब प्रतियोगिताहरूमा भाग लिन पाउने बाटो समेत खुलेको छ। सम्पत्ति शुद्धिकरण विभागले बैंकर्स योगेन्द्र श्रेष्ठ विरुद्ध भ्रष्टाचार गरी अङ्कृत सम्पत्ति आर्जन गरेको आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। श्रेष्ठमाथि 2 अर्ब 36 करोड 11 लाख रकम अनियमितता गरेको आरोप छ। विदेशी बुहारीले नेपाली नागरिकता पाउन 7 वर्ष प्रतीक्षा गर्नुपर्ने भएको छ। लामो समयदेखि चर्चामा रहेको नागरिकता विधेयकलाई किनारामा लगाउँदै संसदीय समितिले विदेशी बुहारीलाई विवाह भएको 7 वर्षपछि मात्र नागरिकता दिने कानून बनाउन सिफारिस गरिएको हो। नेपाल कम्युनिस्ट पार्टीले अमेरिकी सहयोग एमसीसी आयोजनाबारे निर्णय गर्न बोलाएको सचिवालयको बैठक पटक पटक स्थगित हुँदै एमसीसी विषयलाई लिएर पार्टीभित्रको विवाद समाधान हुन सकेको छैन। अमेरिकी सहयोग एमसीसीको विपक्षमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो केही समयदेखि मौन बस्नुभएको छ। एमसीसीको विरोध र समर्थन केही पनि गर्नुभएको छैन। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टीका थायी समितिको बैठक राख्न 20 जना समितिको सदस्यले माग गरेको भए पनि अध्यक्ष केपी शर्मा ओलीले आनाकानी गर्दै बैठक नबोलाएको थायी समिति सदस्य युवराज ग्याउलीले आरोप लगाउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका सांसदहरूले सरकारले ल्याएको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटको चर्को विरोध गरेका छन्। सांसदहरूले प्रजातन्त्रको लागि लडेका नेताहरूको प्रस्तुत बजेटले अपमान गरेको सांसदहरूले आरोप लगाएका छन्। राष्ट्रिय सभामा पनि सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेटको विरोध गर्दै सांसदहरूले मन्त्रीहरूको सामूहिक राजीनामा माग गरेका छन्। राष्ट्रिय सभाका सदस्य रामनारायण बिडारीले बजेट खर्च गर्ने नसक्ने मन्त्रीको राजीनामा माग गर्नुभएको हो। चीनको बेजिङमा कोरोना भाइरसको संक्रमण भेटिएपछि चीन सरकारले सभा परीक्षणको दायरा बढाएको छ। चीनले राजधानी बेजिङ र आसपासमा भेटिएको कोरोना भाइरस फरक रहेको पनि उल्लेख गरेको छ। आछाम जिल्लाको क्वारेन्टाइनको लागि दिएको चामलबाट मदिरा उत्पादन गरी बिक्री वितरण हुने गरेको खुलासा भएको छ। कोरोना भाइरस संक्रमणको आशंकामा राखिएका व्यक्तिहरूलाई खाना खुवाउन आएको चामलको दुरुपयोग गरी मदिरा उत्पादन हुने गरेको हो। कञ्चनपुर जिल्लाको विभिन्न क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। खाने बस्ने व्यवस्था राम्रो हुनुपर्ने, आफूहरूको PCR परीक्षण गरिनुपर्ने माग राख्दै क्वारेन्टाइनमा बसेकाहरू प्रदर्शनमा उत्रिएका थिए। वीरगञ्जको आदर्शनगर स्थित एक होटलमा सेल्फ क्वारेन्टाइनमा राखिएका मध्ये 2 जनामा कोरोना भाइरस पोजिटिभ भेटिएको छ। संक्रमित मध्ये एकजना भारतको ब्याङ्लोर र अर्को व्यक्ति दिल्लीबाट आएर क्वारेन्टाइनमा बसेका थिए।
भाइरसको संक्रमण नियन्त्रण गर्न सरकार पूर्ण रूपले असफल भएको प्रतिपक्ष दल नेपाली कांग्रेसले आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई 18 बुँदे ध्यान आकर्षण पत्र बुझाएको छ। भारतको बिहार राज्य मोतिहारीमा कार्यरत 3 जना प्रहरी अधिकृत सहित 9 जना प्रहरी जवान कोरोना भाइरसबाट संक्रमित भएको र यस अगाडि पनि 12 जना प्रहरी संक्रमित भेटिएको त्यहाँको सञ्चार माध्यमले जनाएको छ। वीरगञ्जको गण्डक कोरोना अस्पतालमा राखिएका व्यक्तिहरूले अनावश्यक दुख दिने गरेको समाचार प्रकाशमा आएको छ। अस्पतालमा उपचारको लागि राखिएका कोरोना संक्रमितहरूले जायज नजायज माग गरेर हैरान पार्ने गरेको डाक्टर उदय नारायण सिंहले बताउनु भएको छ। वीरगञ्ज महानगरपालिकाले यस वर्षको वार्षिक बजेट 1 अर्ब घटाउने भएको छ। गत आर्थिक वर्षमा महानगरपालिकाले 4 अर्ब 40 करोड वार्षिक बजेट ल्याएकोमा आर्थिक वर्ष 2077-78 को लागि 3 अर्ब 30 करोडको मात्र बजेट ल्याउने तयारी गरेको स्रोतले बताएको छ। अनियमित काम गर्ने निजी क्षेत्रलाई पनि अख्तियारले कारवाही गर्न पाउने भएको छ। सरकारले अख्तियार दुरुपयोग अनुसन्धानको क्षेत्राधिकारी बढाउँदै निजी क्षेत्रलाई पनि छानबिन र कारवाही गर्ने अधिकार दिने कानून बनाएको हो। बङ्गलादेशको ढाकाबाट 2 बालबालिका सहित 145 जना नेपालीलाई सरकारले उद्धार गरेर नेपाल ल्याएको छन् भने खाडी देशमा अल्पत्र अवस्थामा रहेका नेपालीहरूको उद्धार गरी नेपाल ल्याउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कामको सिलसिलामा मलेसिया गएका नेपालीहरूमध्ये 81 जना कोरोना भाइरसले संक्रमित भएकोमा उपचारपछि सबैजना संक्रमण मुक्त भएको मलेसिया स्थित नेपाली दूतावासलाई उद्घृत गर्दै परराष्ट्र मन्त्रालयले जनाएको छ। क्वारेन्टाइनमा बलात्कार तथा उच्छृङ्खल गतिविधि हुने गरेको भन्दै सांसदहरूले आपत्ति व्यक्त गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसदहरूले क्वारेन्टाइनहरूलाई सुरक्षित र व्यवस्थित गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको बैठकमा सांसदहरूले महिलाहरूलाई राख्नुहुँदै क्वारेन्टाइनको व्यवस्था गरी महिला सुरक्षाकर्मी र स्वास्थ्यकर्मीको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्न पनि सांसदहरूले माग गरेका छन्। वर्षा लागेसँगै सरुवा रोग फैल्न सक्ने जोखिम रहेकोले सावधानी अपनाएर सरसफाइमा ध्यान दिन विज्ञहरूले सुझाव दिएका छन्। सरुवा रोग इकाइका डाक्टर वासुदेव पाण्डेले वर्षाको समयमा डेङ्गु रोग लगायतका सरुवा रोग फैल्न सक्ने भएकोले सरसफाइमा ध्यान दिनु सुझाव दिनुभएको छ।